असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। नमस्कार दर्शकवृन्द, आज म वृष राशिको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। 2078 साल वृष राशि हुने साथीहरूको लागि कस्तो रहन्छ त, यो विषयमा जानकारी दिनका लागि म उपस्थित भएको छु। विशेष गरी 2078 साल वृष राशि हुने साथीहरूको लागि सामान्य नै देखिन्छ। त्यति धेरै राम्रो पनि छैन र त्यति धेरै नराम्रो पनि छैन। र वृष राशि हुने साथीहरूको राशि स्वामी हुन्छ शुक्र, र शुक्रलाई चाहिँ विशेष गरी सुन्दरताको प्रतीक पनि मान्ने गरिन्छ। र वृष राशि हुने साथीहरूको लागि 2078 सालको शुभ महिना भनेको वैशाख, श्रावण र चैत महिना। यो महिनामा यहाँहरूले चाहिँ माङ्गलिक कार्यहरू गर्न सक्नुहुनेछ अथवा भनौँ नयाँ नयाँ कार्यको थालनी गर्न सक्नुहुनेछ। वर्षौँदेखि योजना बनाउनुभएका कामहरू छन् भने यो महिनामा सम्पन्न गर्न सक्नुहुनेछ। मैले फेरि पनि दोहोऱ्याएँ, वैशाख, श्रावण र चैत महिना वृष राशि हुने साथीहरूको लागि शुभ महिना रहेको छ। त्यस्तै गरी अशुभ महिना भनेको कार्तिक र पुस महिना, यो महिना चाहिँ अशुभ रहेको छ। यो महिनामा यहाँहरूले महत्त्वपूर्ण कामहरू नगर्नु भएकै राम्रो, किनभने यो महिनामा चाहिँ ग्रहको प्रभाव त्यति राम्रो देखिँदैन। र साथीहरू, म एउटा कुरा यहाँहरूलाई जोड्न चाहन्छु। हामीले राशिफलले जे जस्तो बताए पनि आफ्नो कर्मलाई राम्रो गर्ने हो। यदि हाम्रो कर्म सधैँ राम्रो भयो भने राशिका ग्रहहरू पनि राम्रो हुँदै जान्छ। त्यसैले आफ्नो काममा विश्वास गर्नुहोस्। र वृष राशि हुने साथीहरू चाहिँ विशेष गरी दिमागी क्षमता भएका हुन्छन्। उनीहरूको बोलीमा प्रभाव जमाउने किसिमको क्षमता हुन्छ। अरू मानिसहरूलाई छिट्टै आफ्नो वशमा ल्याउन सक्छन् वृष राशि हुने साथीहरूले। त्यस्तै गरी यिनीहरू मिलनसार किसिमका पनि हुन्छन्। विवादलाई छिटो मिलाउन सक्ने क्षमताका पनि हुन्छन्। कोहीसँग विवाद गरिहाले भने पनि छिटै मिल्न पनि सक्छन् वृष राशि हुने साथीहरू। र यिनीहरूको अर्को स्वभाव चाहिँ के हुन्छ भने रिसाएपछि अलिक उग्र रूप लिने किसिमका पनि हुन्छन्, अथवा भनौँ कुनै कुरामा चित्त दुखायो भने अलिक बढी नै उग्र रूप लिने किसिमका पनि हुन्छन् वृष राशिहरू। र अब म यहाँ अन्य कुराहरू जोड्न चाहन्छु। वृष राशि हुने साथीहरूको शुभ अङ्क हुन्छ 2, 3, 6 र 9। त्यसै गरी शुभ रङ हुन्छ सेतो, निलो र हरियो। यो रङको वस्त्र यहाँहरूले लगाउनु भयो भने ग्रहको प्रभाव पनि कम हुन्छ। त्यसै गरी यहाँहरूलाई शुभ फल प्राप्त हुनेछ। र यो वर्ष वृष राशि हुने साथीहरूको लागि राम्रो छ। नयाँ कार्यको थालनी हुने, मान सम्मानमा वृद्धि हुने, प्रेममा सफलता मिल्नेछ। लामो समयदेखि प्रेम बन्धनमा हुनुहुन्छ भने विवाहको योग पनि देखिन्छ। त्यसै गरी नयाँ सवारी साधनहरू जोड्ने, जग्गा जमिनहरू जोड्ने समय पनि रहेको छ। त्यसै गरी शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ यहाँहरूले यो वर्ष। अब आर्थिक हिसाबको कुरा गर्दाखेरि आय आर्जनमा वृद्धि हुने देखिन्छ। यहाँहरूको धन प्राप्ति भए पनि हत्तपत्त कसैलाई दिएको धन चाहिँ फिर्ता नहुने पनि देखिन्छ। यो विषयमा यहाँहरू सजग बन्नुहोला। यहाँहरूले कसैलाई धन सम्पत्ति दिनुभयो भने त्यो हत्तपत्त फिर्ता चाहिँ हुँदैन यो वर्ष। त्यसै गरी वैदेशिक क्षेत्रमा यहाँहरू जान चाहनुहुन्छ भने राम्रो देखिन्छ। विशेष गरी अध्ययन अध्यापनको लागि वैदेशिक क्षेत्रमा जाने साथीहरूको लागि राम्रो देखिन्छ। शिक्षा क्षेत्र पनि राम्रै छ वृष राशिको लागि यो वर्ष। र अर्को कुरा म के जोड्न चाहन्छु भने वृष राशि हुने साथीहरूको ग्रहको प्रभावलाई न्यूनीकरण गर्नका लागि चाहिँ यहाँहरूले प्रत्येक सोमबार शिवजीको पूजा आराधना गर्नुपर्ने देखिन्छ।
अघि मैले जुन तपाईहरुलाई बताएँ कार्तिक र पुष महिना चाहिँ वृष राशि हुने साथीहरूको लागि अशुभ रहन्छ भनेर, यो समयलाई चाहिँ राम्रो गर्नका लागि यहाँहरूले प्रत्येक सोमबार शिवजीको पूजा आराधना गर्नुभयो भने ग्रहको प्रभावहरू पनि कम हुँदै जान्छ, कार्य सिद्धि हुँदै जान्छ र समग्रमा २०७८ साल वृष राशि हुने साथीहरूको लागि राम्रो देखिन्छ। र दर्शक महानुभावहरू, यतिखेर यहाँहरू एसटी नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ। मैले यहाँहरूलाई क्रमशः राशिहरूको फल बताउँदै आइरहेको छु। म एपिसोड वाइज रूपमा बताउँदै जानेछु। यहाँहरूले हाम्रो च्यानल एसटी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेल घन्टीलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका हरेक भिडियोहरू यहाँहरूले छिटो देख्न सक्नुहुनेछ। हस् त, आज वृष राशिको राशिफल मैले प्रस्तुत गरेँ। भोलि फेरि अर्को राशि लिएर आउने नै छु। यहाँहरूको दिन शुभ रहोस्। हस्, thank you.